सोल्टिनी भने बोल्ने बित्तिकै उहाँले मलाई अश्लील अश्लील शब्द होइन, मेरो होइन गोप्य अङ्गहरूको डिमान्ड पठाउनु पर्ने, गोप्य अङ्गहरूमा चाहिँ मैले किस खानु पर्यो अरे होइन, हामी त सक्दिनँ होइन, म सक्दै सक्दिनँ त्यस्तो त।
ए
म भिडियो कलमा कसरी अर्धनग्न भएर देखाउन सक्छु तपाईँ नै भन्नु त। भनेको आज सोझो श्रीमानले यस्तो गर्दाखेरि दुःख त लाग्छ नि।
यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु दाइ।
तपाईँको बच्चालाई कस्तो छ?
मेरो बच्चालाई ठिकै छ दाइ।
अहिले तपाईँको श्रीमान र तपाईँ बिचको सम्बन्धको कुरा आएको छ, खास चाहिँ कहाँनिर समस्या भयो भन्नुहोस् न।
अब यो समस्या भनेको चाहिँ उहाँले मेरो छोरी होइन भनेपछि नै उत्पत्ति भयो, मेरो बच्चा होइन भन्नुभयो, अनि त्यसैमा चाहिँ समस्या भयो।
ओके, श्रीमानले चाहिँ तपाईँको जन्माएको छोरी चाहिँ मेरो होइन भन्यो।
हजुर।
श्रीमानको नाम सोमबहादुर तामाङ, तपाईँ चाहिँ यमुना तामाङ।
सोमबहादुर तामाङ। हजुर हजुर। यस्तो भयो क्या। अब म चाहिँ सुरुमा मैले गाउँमा अब यस्तो भिडियो कलहरू भन्ने त थाहा हुन्न नि, अब भिडियो कल मेसेन्जर इमो सबै काठमाडौँ आएर चलाउन सिकेको होइन। अब बिस्तारै बिस्तारै गर्दाखेरि उहाँले चाहिँ अब यो भिडियो कलमा चाहिँ मलाई एकदम अश्लील फोटोहरू चाहिँ माग गर्न थाल्यो कि।
तपाईँको श्रीमानले तपाईँको अश्लील फोटो माग गर्यो।
हजुर। अनि भिडियो कलमै मैले चाहिँ अब उसले भनेको कुरा देखाउनु पर्ने। उहाँले त मलाई नेपाल आएर पनि कन्ट्याक्ट गर्नुभएको थियो, तर फ्याक आइडी बनाएर, अर्कै केटा होइन, यहाँ त्यो पनि छ, म तपाईँहरूलाई देखाउन पनि सक्छु होइन मैले।
फेक आइडी।
अनि उहाँ अर्कै केटाको फोटो पठाएर म यो हो भनेर चाहिँ बोल्नुभयो। लास्टमा चाहिँ त्यो आइडी चाहिँ मेरो श्रीमानकै रहेछ।
भनेपछि तपाईँको श्रीमान विदेश गएर तपाईँलाई राम्रो भएन।
मैले विदेश जानु पनि पर्दैन भनेको धेरै रिक्वेस्ट गरेको होइन, मलाई घरमा लगेर राख्नु, म माइतीमा बसेको हो। अब तपाईँ जहिले पनि बाहिर मात्रै जानु भन्छ, मलाई पनि बच्चा चाहिन्छ। मेरो एसई हुँदै थियो त्यो साल होइन, मैले बिहे गरेर पनि 2 वर्ष लगभग मैले पढेको, म आठमा हुँदा बिहे गरेको, त्यो वर्ष मैले आठमा इक्जाम दिन पाइनँ।
कति वर्षको उमेरमा बिहे गर्नुभयो?
17 वर्ष।
17 वर्षको।
हजुर।
कति भयो तपाईँको श्रीमान र तपाईँ बिहे भएको?
8 वर्ष भयो।
8 वर्ष पुरा भयो है।
हजुर
भनेपछि जुन तरिकाले तपाईँले अहिले पीडा भोगिरहनु भएको छ, श्रीमान बिना तपाईँ एक्लै बसिरहनु भएको छ, छोरी च्यापेर बसिरहनु भएको छ होइन, यो दर्दनाक पीडा उत्पन्न भएको छ।
हजुर
अब तपाईँ यो मिल्ने बाटोतिर पनि उन्मुख हुनुहुन्छ होइन, मिल्ने भन्ने मिल्छ भन्ने तपाईँलाई लागेको छ कतै मनबाट?
हजुर। अब उहाँको व्यवहार हेर्दाखेरि त गाह्रै छ होइन, तैपनि अब कोसिस गरौँ।
तपाईँ अहिले बच्चा खेलाइरहनु भएको छ, बच्चाको पालन पोषण गर्नुपर्छ होइन, त्यसका लागि तपाईँको श्रीमानले केही रकम पठाइरहनु भएको छ कि छैन?
छैन,
छैन। कसरी म्यानेज गरिरहनु भएको छ, कसरी व्यवस्थापन गरिरहनु भएको छ?
मेरो दुईवटा दिदी चाहिँ बाहिर हुनुहुन्छ, उहाँहरूले नै हेरिरहनु भएको छ अहिलेसम्म।
तपाईँको श्रीमानसँग कुनै कन्ट्याक्ट भएको छैन?
छैन।
तपाईँले नगरेको कि उहाँले नगर्नु भएको?
अब उहाँले त मलाई नेपाल आएर पनि कन्ट्याक्ट गर्नुभएको थियो, तर फ्याक आइडी बनाएर, अर्कै केटा होइन, यहाँ त्यो पनि छ, म तपाईँहरूलाई देखाउन पनि सक्छु होइन मैले।
Fake ID.
अनि उहाँ अर्कै केटाको फोटो पठाएर म यो हो भनेर चाहिँ बोल्नुभयो। लास्टमा चाहिँ त्यो आइडी चाहिँ मेरो श्रीमानकै रहेछ।
तपाईँ र श्रीमान बिचको यो विश्वास कहाँनिर टुट्यो भन्नुहोस् न मलाई चाहिँ। अब तपाईँको श्रीमान नेपाल आउनुभयो, फेक आइडी युज गरेर तपाईँलाई कन्ट्याक्ट गर्ने काम पनि भयो, श्रीमानले तपाईँलाई विश्वास अझ नगरेको जस्तो पनि देखियो नि त बढी मात्रामा।
हजुर। मलाई फलो गर्नु, मलाई त उहाँले विश्वासै गर्नु हुँदैन। अब उहाँ मलेसिया गएपछि नै त्यस्तो भयो। अब राम्रै थियो, अब त्यही हो उहाँको डिमान्ड भनेको एकदम भिडियो कलमा चाहिँ उहाँलाई खुसी बनाउनु पर्ने क्या। म त सक्दिनँ नि त, अब कसरी सक्छु होइन। अब उहाँसँग बरु म त्यस्तो हरकत गरेर बस्नु भने त म यो तपाईँलाई यो यस्तो कि डाइरेक्ट कल गर्नु यस्तो भनेर मैले लगभग 3 महिना जस्तो मैले इमो मेसेन्जर चलाउँदिनँ भनेर नचलाइकन बसेर अनि डाइरेक्ट कलमा पनि बोल्ने प्रयास पनि गरेँ, तर पनि सकिनँ।
भनेपछि उहाँको एकमात्र डिमान्ड तपाईँले अश्लील फोटो पठाउनु पर्ने, लाइभ भिडियो गर्नुपर्ने, खुसी बनाउनु पर्ने, एकमात्र चाहना त्यो तपाईँले पुरा गर्न दिनु भएन, सक्नु भएन।
हजुर हजुर। उहाँलाई खुसी बनाउनु पर्यो जे होस्। हजुर। सकिनँ।
त्यसो भए तपाईँले यो पुरा नगर्नु म तपाईँको कमजोरी हो कि श्रीमानको हो भन्नुहोस्?
म भिडियो कलमा कसरी अर्धनग्न भएर देखाउन सक्छु तपाईँ नै भन्नु त।
होइन, भन्नु खोजेको यो माग गर्नु त गलतै हो होइन।
हजुर।
अब तपाईँ श्रीमती हो नि त, श्रीमानले यो यस्तो माग गर्नु कतिको जायज मान्नुहुन्छ?
श्रीमानले माग, म त श्रीमानले माग गरेँ म सक्दिनँ।
त्यसो भए तपाईँको श्रीमान कसरी श्रीमान भयो भन्नुहोस् न।
ए श्रीमान भयो भन्दा मैले सबै अर्धनग्न भएर देखाउने।
होइन, भन्नु खोजेको तपाईँको श्रीमानले, मैले सुनेको छैन कि अहिलेसम्म, श्रीमती होला भित्री रूपमा विभिन्न होला होइन, तर चाहिँ श्रीमानले श्रीमतीलाई यस्तो डिमान्ड गर्न सक्छ र भनेर मेरो प्रश्न।
हजुर हजुर हजुर। अब गर्नुभयो त के गर्ने होइन, गर्नु त नसक्नु पर्ने हो, तैपनि त मेरो बुढी होस् होइन, मैले जे भन्छु त्यही मैले पुरा गरिदिनु पऱ्यो होइन, किस खानु पऱ्यो अरे होइन, हामी त सक्दिनँ होइन, म सक्दै सक्दिनँ त्यस्तो त
किस खान चाहिँ तपाईँको रियलमा कि तपाईँको?
होइन। उसको अब त्यो होइन, अब त्यही हो, अश्लील तस्बिरहरूमा खानु पऱ्यो होइन, त्यस्तो त सामान्य त भइहाल्छ होइन, तैपनि एकदमै गोप्य अङ्गहरूमा चाहिँ मैले त्यो गर्नु पऱ्यो।
ए
साथी लगाएर साथीको मार्फतबाट साथीले युज भएर चाहिँ होइन, साथीहरूबाट चाहिँ एकदम अश्लील अश्लील शब्द होइन, यस्तो हेर्नै नसक्ने फोटो होइन, सुन्नै नसक्ने शब्दहरू चाहिँ प्रहार हुन थाल्यो कि। अब सोल्टिनी भनेर बोले पनि केही छैन भन्यो, अनि सोल्टिनी भनेर बोल्ने बित्तिकै उहाँले मलाई अश्लील अश्लील शब्द होइन, मेरो होइन गोप्य अङ्गहरूको डिमान्ड पठाउनु पर्ने। हिमखेम भनेको अरू कोही पनि छैन।
कति महिना अगाडि तपाईँले काम गर्नुहुन्थ्यो? अहिले चाहिँ छोड्नुभयो नि काम होइन?
अब एक वर्षै भयो भनौँ न, जबसम्म विदेश जाँदैन थियो तबसम्म चाहिँ गर्थेँ।
ए त्यतिखेरको समयमा।
हजुर
ओके, अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ? धेरै हामीलाई हेरिरहेका दर्शकहरू हुनुहुन्छ होइन, तपाईँ जस्तो पीडित महिलाहरू पनि हुनुहुन्छ, श्रीमानले धोका दिएको होइन, विभिन्न चाहिँ लान्छना लगाएको, विश्वास नगरेको होइन, खास श्रीमान श्रीमती बिच चाहिँ सम्बन्धमा वफादार हुनुपर्छ भन्छ क्या, विश्वास हुनुपर्छ भन्छ।
हजुर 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 हजुर
त्यो विश्वास कम भयो भने
हजुर हजुर
हाम्रो चाहिँ लाइफ अथवा श्रीमान श्रीमतीको लाइफ चाहिँ अगाडि बढ्न सक्दैन भन्छन्।
हजुर
के भन्नुहुन्छ तपाईँले भोगेर आउँदाखेरि यस्ता पीडित महिलाहरू, यस्ता पीडित पुरुषहरू धेरै छन् समाजमा, के भन्नुहुन्छ अन्तिममा?
हजुर। अब अन्तिममा के भन्नु भने दर्शकहरूलाई होइन, म अब त्यही हो, एउटा यो आफ्नो राम्रो बनिरहेको घरलाई नराम्रो बनाउने भने एउटा शङ्का के, एकदम शङ्का चाहिँ अब श्रीमानले पनि होस् या श्रीमतीले होस् शङ्का चाहिँ नगर्ने के। अब शङ्का गरेपछि एकदम रिसारिस झोक्का झोक हुन्छ नि त, त्यही भएर एकदम विश्वास गर्नु के। अब यही विश्वास गऱ्यो भने चाहिँ यसरी घर तोडिन के। मेरो श्रीमानले एकदमै शङ्का गर्नुभयो, आज घर बिग्रियो नि त। त्यही कारणले अब हेरिरहनु भएको दर्शकहरूलाई म के भन्न चाहन्छु भने अब देश होइन, हाम्रो देशमा रोजगार छैन होइन, अब रोजगारको सिलसिलामा त टाढा त हुनपर्छ, कति टाढा हुनपर्छ नि होइन। अब टाढा हुँदाखेरि अब त्यही हो, अब टाढा भइसकेपछि शङ्का उत्पन्न हुने।
एकअर्कालाई विश्वास गर्न सक्नु पर्यो, टाढा भए पनि नजिक मानेर विश्वास गर्नु पर्यो।
हजुर विश्वास, हजुर हजुर, एकदम नजिक मानेर विश्वास गर्नु पर्यो। अब श्रीमतीले पनि आरोप नलाउने, श्रीमानले पनि नलाउने होइन। अब इन्टरनेटको जमाना छ, फेसबुक मेसेन्जर चलाइन्छ होइन, साथी धेरै होइन्छ होइन, मेरो पनि 1500 भन्दा माथि त साथी छ नि। अब साथी हुँदै म हेलो हाई गर्दै म त अब त्यस्तो त होइन नि, विश्वास छ भने आफ्नो श्रीमान हुँदा हुँदै होइन हाई हेलो त भइहाल्छ नि, तैपनि होइन, त्यही भएर त्यस्तो शङ्का चाहिँ नगरिदिनु होला भन्छु।
ओके, सबैजनाले त्यही बुझ्नु पर्यो होइन, शङ्का गर्नु भएन, विश्वास गर्नु पर्यो, श्रीमान श्रीमती बिच वफादार कायम रहनु पर्यो।
यही हो। हजुर एकदम, हजुर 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 हजुर
हस् यमुनाजी, तपाईँको महत्त्वपूर्ण समस्याको विषयमा राखिदिनु भयो होइन, त्यो समस्या चाँडैभन्दा चाँडै समाधान होस्, तपाईँले न्याय पाउन सकोस्।
हजुर हजुर
श्रीमान तपाईँको श्रीमानले हेरिरहनु भएको छ भने तपाईँको छोरी तपाईँले देखिरहनु भएको छ फ्रेममा, डेफिनेटली तपाईँको छोरी नै हो, बुझ्नु होला।
हजुर हजुर
तपाईँलाई माया डेफिनेटली लाग्छ होला, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको छोरीलाई का लागि, श्रीमतीको मायाको लागि डेफिनेटली चाँडोभन्दा चाँडो तपाईँ नेपाल आउनुहोस्।
नेपाल आउनुहोस्। हजुर
समस्याहरू छन्, मिलाउनुहोस्। समस्या नभएको व्यक्ति कोही पनि छैन यो संसारमा, समस्या सबैजनामा छ।
हजुर हजुर
त्यो कारणले गर्दा समस्याको समाधान गर्नुहोस्। श्रीमान श्रीमती बिच कसरी हुन्छ मिल्नुहोस्, हामी त्यही भन्न चाहन्छौँ। यहाँलाई धन्यवाद छ।
हवस्, धन्यवाद है।
हस् हस्।
हजुर
तपाईँको श्रीमानले होइन भन्यो होइन,
हजुर
तपाईँलाई के लाग्छ? तपाईँको बच्चा 5 महिना भयो होइन जन्माउनु भएको, आफ्नो बच्चा त प्यारो लाग्छ, तर श्रीमानले बच्चा मेरो होइन भन्नुको अरू अरू भित्री कारणहरू, रहस्यहरू के के हुनसक्छ?
हजुर हजुर लाग्छ। अब त्यो त थाहा भएन अब के कारणले होइन भन्नुभयो होइन। अब बस्न त हामी सँगै बसेर होइन सहमतिमा गएको थियो होइन, राम्रै थियो रिलेसन होइन। उहाँ चाहिँ नेपालमै हुनुहुन्थ्यो, म बाहिर जाँदाखेरि चाहिँ एक हप्ताको डिफ्रेन्टमा चाहिँ हामी गएको होइन। म चाहिँ 4 तारिक, अगस्त 4 तारिक गएको, उहाँ चाहिँ 12 तारिक जानुभयो कि, अगस्तको 12 तारिक जानुभयो।
तपाईँ र श्रीमान चाहिँ एक हप्ताको फरकमा विदेश जानुभयो, जोर्डन जानुभयो, श्रीमान चाहिँ मलेसिया जानुभयो।
हजुर मलेसिया। हजुर
तपाईँहरूको विदेशमा सँगै भेटघाट हुन्थ्यो?
नै, जोर्डन भनेको गल्फ कन्ट्री,
कन्ट्रिज।
फरक कन्ट्री हो। हजुर, एक होइन।
भनेपछि तपाईँको।